आज मसँग यति धेरै पैसा चाहिँ कहाँबाट आयो र म आज के को लागि मेडिकल जानु पर्यो त? आज बुढाबुढी बिहानै दोकान गएर लिएर आयो अन्डा र सब्जीहरू। लेट भइसकेको थियो, त्यसैले चाहिँ फटाफट एक्सर्साइज गर्न थाले। बुढीको सालुनमा पुगेको त बुढीले नेपाली ब्रान्डको चाउचाउ खुवाउँछु भन्न थाले। बुढीले बनाएको मिठो मिठो नास्ता खाएर म चाहिँ आफ्नो सालुनतर्फ जान थालेँ। हिजो चाहिँ छुट्टी थियो, त्यही भएर आज गएर के कस्तो भएछ भनेर हेर्दै थिएँ। त्यसपछि पैसाको हिसाब गर्न थालेँ। पैसा गर्नमा त फेरि म खतरनाकै हो नि। त्यसपछि अस्ति मेजरमेन्ट गरेको मान्छेहरू स्टिकर लगाउन आए। स्टिकर लगाएको खुसीमा भित्र चाहिँ यो नाच्दै थियो। लगभग स्टिकर नि लगाएर सकिसक्यो। ल अब चाहिँ सबै काम सकियो भनेर म चाहिँ भित्र आएर मजाले बस्न थालेँ। के गर्नु, भिडियो नि बनाउनु छ, यता काम नि गर्नु छ, त्यसैले अलिकति सपोर्ट देखाउनु। एकछिन मात्र बस्नु पाएको त फेरि मेडिकल जाने काम पर्यो। मेडिकल आएर चाहिँ लेखेको जति सबै दबाईहरू मैले लगेर जान थालेँ। मेडिकल चाहिँ किन आएको भने मेरो सलुनको एकजना स्टाफ चाहिँ बिमार भएको थियो, त्यसैले म त्यसलाई लिएर मेडिकल आएको थिएँ। अघि दिउँसो लगाएको बोर्ड नि अहिले त एकदमै चम्किएछ। ल अब चाहिँ काम धन्दा सब सकियो, अब चाहिँ घरतिर जानु पर्यो भनेर घर जान थालेँ। घर आएर हेरेको त आलुको सब्जी बनाएर रहेछन्, जो कि मलाई एकदमै मनै नपर्ने। त्यसैले मैले यो आफ्नो सेफवाला स्टाइलले सब्जी पकाउन थालेँ आगो बाल्दै। भिडियो मन परेमा लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।